कतिको फल्ने हो थाहा छैन।
आया। ढुङ्गा त भुइँमा।
भुइँमा खस्यो होला र, यहीँ ढाक्क लाग्यो यहाँ तल खस्या। कसम के? कस्तो हो। सुन्ने हेर्नु न। Hello everyone, welcome back to our YouTube channel. धेरै धेरै स्वागत छ न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि न्यू भिडियो लिएर आइसकेँ साथीहरू। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै भन्नुपर्छ। अनि तिज पनि गइसक्यो, अनि म पनि घर आइसकेँ साथीहरू। म चाहिँ घर आइसकेको छु। अनि आज चाहिँ हामी के अरे आलु लाउन जाँदैछौँ साथीहरू। के कस्तो हुन्छ आजको भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दिनुहोला है त। यस्तो गराएर हामी चाहिँ आलु रोप्न जाँदैछौँ है। आलु रोप्ने, आलु 4 नम्बर आलु रोप्दैछौँ। कतिको फल्ने हो, घाम चरङ्ग लागेको छ। यो घामले त टाढै फुटाल्छ होला भन्ने जस्तो छ है। यति धेरै घाम लागेको छ कि आज त पानी परेको छैन, बिहानै बिहानै घाम लागेको।
यता माथिबाट रोप्दै जाऊ।
माथिल्लो बारी लाउने? कहाँबाट हुन्छ त यो आलु लाउने? खन्ने होइन? यो आलु लाउने स्टाइल यो के हो त यस्तो अरे, यो नखनिकन?
रोप अब। रोप के?
ए। टमाटर यसरी। यसरी लाउने। यिन त फाल्ने नि।
यो त उत्तान परे खायो।
बाख्ला। पातला कि बाख्ला?
बस।
हाम्रो आलु लाउने स्टाइल यस्तोले हुने कि होइन। पोटास राखेर, आलु राखेर। जङ्गलको बिचैमा छ फेरि, बाँदर आएर खाने होला घर।
यहाँ नटेक्ने, यो जति आलु बढ्दै जान्छ, त्यति त्यति यसको ड्याङ बढाउँदै जानुपर्छ।
पछि पनि आलु क्यारीमा हालिदिइरहने।
आलु नै माटो।
माटो।
रोप्दै गर म।
सब हाल्दै जानु, म यहाँ हाल्दै। आलु लाउने स्टाइल।
सेन्टरमा रोपेँ है,
हाँ
बिचमा पारेर रोपेँ क्या मैले, बिचमा छरेँ।
मल पातलो होला है, कतिको फल्ने हो त यस्तो गराएको। सिस्ना चिल्ला नि। म चाहिँ आलु हाल्ने मान्छे। यो चल्ला पनि आउने रहेछ तल क्यारी। खोर्सानी लगाएको खोर्सानी पनि नबेचिन निख्रिगयो। यहाँ आलु, यो 4 नम्बर आलु हो। यो 4 नम्बर आलु पनि कतिको फल्ने हो गाइज। आलु त 4 नम्बर हो। ए गाईको सिङ पनि रहेछ। यताबाट छ। रात परिसक्न लाग्यो साथीहरू, आलु पनि लगाइसकिनँ। यत्रो छ अझ आलु यहाँ छ, अनि यहाँ त्यो पोटास छ। यत्रो लगाएँ यो कति सकिनँ, अझै तल्लो गरा छ। यहाँनिर घाइते पारिसक्यो मलाई। आलु लाउन त लायौँ, कतिको फल्ने हो थाहा छैन। रात पर्न आँटिसक्यो, पारि जङ्गल बाटो। ओहो म अँध्यारो अँध्यारो हुन 6 बज्न लागेको साथीहरू। एउटा यत्रो क्यारी पनि यत्रो मान्छे पनि कस्तो ए। गाह्रो छ मलाई, कतिको फल्ने हो। रोप्न त रोपियो, झ्याउ लाग्ने। तल्लो बाटो जा आलु हाल भन्नुहुन्छ, म हाल्दा मलाई ढुङ्गाले हानेर घाइते पार्ने, चोट लाग्छ क्या मलाई। रात पर्छ।
आया खुर्सानी खाने हो, म यो खुर्सानी खान्छु।
खाइसक्यो। कोल खानु भनेको थियो।
पत्तकै लाग्ने छ यो त।
माटो खानु, माटो। माटो खानु के? माटो खानु के?
छिटो के तल आलु लगाऊँ यार।
कस्तो आलु लाउनु त्यतिखेरबाट गराए त्यो जम्मै। यहाँ म ढुङ्गा हान्ने ट्याक्कै त्यो कसलाई हान्ने भने त यहाँ म घाइते भएको छु।
कता कता?
हिँड्दैन क्या, हिँड्दैन, हड्डिनु।
मैले त पारी ला त भुइँमा लागेको देखेको थिएँ।
यहाँ ठ्याक्कै हड्डिनु लागेको छ, यहाँ म त हिँड्न सक्दैन अब। हाँस्ने होइन, साँच्ची हो।
ढुङ्गा त भुइँमा
भुइँमा खस्यो होला र, यहीँ ढ्वाक्क लाग्यो, यहाँ तल खस्या। कसम के कस्तो हो, सुन्ने हेर्नु न। के ख्याल ठट्टा हो?
चप्पलमा नि लाग्थ्यो, लागिन्थ्यो।
लाग्यो अघि।
कता जानु भयो दाइ? यो आलु लाउनुला त कसो गरे हो नि हो? हजुर।
आएछ आला आलु।
छिटो छिटो छिटो।
यो चपानु के पानी?
हट।
यो चुकिलो छ क्या, चुकिलो।
यहाँ आलु गर्दै गएर मन क्यारेट दिएर आउँछ। ए, ल ल।
मलाई यहाँ घाइते पार्ने, मैले कस्तो, मलाई यहाँ घाइते पार्ने, मैले कस्तो रोप्छु आलु।
ढुङ्गा त भुइँमा झऱ्यो क्या।
भुइँमा झऱ्यो भने यहाँ खुट्टामा लाग्यो भनिरहेको छु म।
मेरा लेन्स छन् हेर।
आधा भन्दा आधाको आधा अझै बोरी छ, यत्रो कसलाई छैन रातभरिको। पेटी, त्यो पेटीमा काँक्रो छ, काँक्रो खानु।
अलिक बाक्ला बाक्ला हाल्यो है।
उतापट्टिबाट हाल्दा यतापट्टि पर्दैन।
ओके ओके, त्यो जर्किन घर लाग्नु, अब काम छैन।
आँसु पनि आइए, सियोन पुरा आइए।
आन्दा भयो त्यो त खुर्सानी चपाएपछि। अब यो बारीमा आलु लाउन लागेको साथीहरू, रात परिसक्यो। यहाँ चाहिँ क्यारेटतिर जानुभयो, कसलाई चाहिएको छ अरे क्यारेट पनि। यत्रो बारीमा अब कति रात परिसक्नु के, 3 बजेबाट गर्न लागेको। खाना पाक्न यहाँ तलतिर हाम्रो कोइला पाक्ने हो। रात पनि परिसक्नु लाग्यो। दिमाग यतिसम्म छ आधा।
जाऊ अब खाना पकाऊ।
हो,
खाना पकाऊ क्या, म यो कुराहरू आउँछु।
माथि पातलो म्याथ यहाँ बा
के हुने, मल पनि ठिक ठिकै हुन्छ होला।
मेरो चाहिँ आलु रोप्ने काम थियो, आलु रोपिसकेँ अनि रात पनि परिसक्न लाग्यो। अनि म चाहिँ घर फर्किएँ साथीहरू है। उहाँ चाहिँ पुर्दै हुनुहुन्छ, किनकि आफै उज्यालो हुँदाखेरि आफै ढिलो गर्नुभयो क्या। अनि त्यसपछि म सकेर आउँछु भन्नुभयो, म चाहिँ घरतिर लाग्दैछु साथीहरू है। अनि सो आजको भिडियो के कस्तो लाग्यो है, सामान्य सिम्पल भिडियो बनाएको, त्यस्तो खतरा चाहिँ छैन। मनपर्छ भने हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्छु। अनि फेरि अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेललाई म चाहिँ बाई बाई साथीहरू।